नमस्कार, स्वागत छ न्युज कारोबार दिनभरमा। सुरु गरौँ आजको मुख्य मुख्य खबरहरूबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लिइन् जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर नागरिकताको प्रतिलिपि। राजनीतिक दलहरू राष्ट्रको शान्तिका लागि मतभेदहरू समाधान गरेर अघि बढ्नुपर्ने उनको भनाई। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले स्वास्थ्यको राजनीतिमा सहभागी भई गल्ती गरेको भन्दै कमजोरीलाई स्वीकार गरी नयाँ अभियान मार्फत संकल्प पूरा गर्ने दावी। आज बसेको मन्त्री परिषदको बैठकले वैदेशिक रोजगार न्यायाधिकरणदेखि शहीद घोषणा, क्षतिपूर्ति वितरण र अस्थायी दरबन्दी स्वीकृत लगायतका विषयहरूमा गर्यो महत्त्वपूर्ण निर्णयहरू। वैकल्पिक ऊर्जाले विकट र विपन्न परिवारमा ठूलो योगदान रहेको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। आफूलाई बिना कारण पदबाट हटाएको भन्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सर्वोच्चमा दायर गरेको रिटमा अदालतले विपक्षी समेतसँग छलफल गर्नुपर्ने देखिएको भन्दै कार्तिक 21 का लागि पेशी तोक्ने निर्णय। नेप्से परिसूचकमा आज पनि गिरावट, कारोबार रकममा पनि ओह्रालो।